जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी। कार्यक्रम यात्रा रहेछ जिन्दगी प्रत्येक बुधबार ठिक 9:05 7 स्टार 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ, म कपिल कस्पालको साथमा। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा विभिन्न क्षेत्रका चर्चित व्यक्तित्वको साथमा आउने गर्दछु र उहाँका विभिन्न कुराहरू तपाईहरू माझ राख्ने गर्दछु। र मसँग आज त्यस्तै एकजना वरिष्ठ गायक सङ्गीतकार हुनुहुन्छ जो प्रवासमा बस्नुहुन्छ, दार्जिलिङमा बस्नुहुन्छ र नेपाली सङ्गीतलाई त्यहाँ बसेर भए पनि निरन्तर योगदान दिइराख्नु भएको छ। लगभग 4 दशक भयो नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहनु भएको। उहाँको एउटा चर्चित गीत छ, त्यो चर्चित गीत उहाँको परिचयको लागि काफी छ। बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको, यस्तै छ शब्द। यो गीत नसुन्ने लगभग कोही छैन होला। कुनै जमानामा रेडियो नेपालमा निकै नै बजेको गीत। यो गीतका गायक सङ्गीतकार हुनुहुन्छ मसँग आज कार्यक्रममा दुर्गा खरेल। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा स्वागत छ तपाईँलाई।
हस्, नमस्कार कपिलजी, अनि तपाईँले मलाई निम्त्याउनु भयो, यहाँ मेरा दर्शकहरूबिच म जोडिन पाएँ, त्यसको निम्ति म अति हार्दिक आभार व्यक्त गर्छु।
आराम हुनुहुन्छ?
आरामै छु म।
केमा व्यस्त हुनुहुन्छ अहिले?
यता कि उता?
अब यताको बसाइ केही क्षणिक हुन्छ, तपाईँको धेरै बसाइ उता हुन्छ, तपाईँको दिनचर्या सबै उता बित्ने भएको हिसाबले उतैको कुरा गरौँ।
यता हजुर हजुर। उताको कुरा गर्ने भने म पेसागत रूपमा अधिवक्ता हुँ, कानुनसित मेरो सम्बन्ध छ। अनि त्यस पछाडि अलिकति लेखाइहरूतिर पनि आजकल लागेको छु। मैले केही केही आर्टिकलहरू लेख्ने गरेको छु हाम्रा स्रष्टाहरूको विषयमा, अनि धेरै आर्टिकलहरू छापिँदैछन् अहिले है। अझै पनि एक दुईवटा लेख्नुपर्छ भनेर एउटा अनुरोध आइरहेछ। दोस्रो पक्ष भयो, अनि तेस्रो गाउनु त पर्छै पर्छ, अनि त्यसले गर्दाखेरि गाउँदैछु, सङ्गीत सृजना गर्दैछु। अनि आउँदो दिनहरूमा फेरि तपाईँहरूलाई नयाँ नयाँ गीतहरू सुनाउने तर्खरमा लागेको छु।
यो क्रियाशीलता निरन्तर जारी छ,
हजुर, किनभनेदेखि अब यस्तो सङ्गीत यस्तो चिज रहेछ, हामी त्यसमा एकपल्ट पसेपछि सायद हामी त्यहाँबाट निस्किन अत्यन्तै गाह्रो पर्छ होला, नशा हो।
एक प्रकारको नशा हो यो।
त्यसले गर्दाखेरि सङ्गीत फेरि अब हामी बचपनदेखि नै गरियो, अनि जिन्दगीको मेरो दिनचर्यामा बिहान उठेकोदेखि बेलुकी सुतिन्जेलसम्म सङ्गीतकै महत्त्व हुन्छ, सङ्गीतकै एउटा साथ हुन्छ। त्यसले गर्दा त्यो सो कसरी भनेदेखि बिहान उठेर एफएम सुन्छु, सुत्नुभन्दा अगाडि फेरि एफएम सुन्छु, त्यसो गरेर हुन्छ। त्यसबिचमा म अब मेरो काम कुरो सिद्ध्याएर घर फिरेपछि अहिले त दार्जिलिङ असाध्यै जाडो छ, अलिक गाउनुको निम्ति हार्मोनियममा हातहरू पनि कठ्याङ्ग्रिन्छ र चल्दैन, तर अलिकति त्यो चिसो कम भएपछि बेलुकी 1 घन्टा जस्तो गाउने मेरो क्रम छ अझै पनि।
दैनिकी कस्तो हुन्छ त तपाईँको?
मेरो दैनिकी बिहान अब उठिन्छ, त्यस पछाडि अलिकति एक्सर्साइज गरिन्छ, योगा गरिन्छ होइन। त्यस पछाडि नुहाइधुवाइ गरेर त्यहाँ अब पूजा, मलाई दिन सफल होस् भन्ने एउटा कामना गरिन्छ परमेश्वरको सामने, ईश्वरको सामने। अनि त्यस पछाडि म अलिकति ब्रेकफास्ट गरेर त्यहाँबाट मेरो च्याम्बर छ, बजारमा छ च्याम्बर। हजुरले मोटर स्ट्यान्ड त देख्नु भएको छ दार्जिलिङको, मोटर स्ट्यान्डसँगै लागेको बिल्डिङमा मेरो यहाँ के भन्छ फार्म भनिन्छ होइन, लिगल फार्म भनिन्छ, त्यो त्यहाँनिर छ। त्यहाँ गएर काम सुरु गर्छु। 11 बज्न अगाडि कोर्ट जान्छु, कोर्टमा गएर बहस गर्छु, कोर्टमा केसहरू पेस गर्छु, मुद्दा लड्छु। त्यस पछाडि 2-3 बजी फेरि फर्केर आउँछु च्याम्बरमा, त्यहाँ आफ्नो काम सक्छु। अनि त्यस पछाडि म 5 बजी 5:30तिर घर फिर्छु। अनि म दार्जिलिङमा एउटा कुरो चाहिँ पार्टिकुलर छु, म गाडी चढ्दिनँ दार्जिलिङमा।
त्यहाँ पनि चढ्नुहुन्न।
घरबाट हिँड्दाखेरि मेरो च्याम्बर जानु झन्डै मलाई 20-25 मिनट लाग्छ, त्यो हिँडेरै पुग्छु। त्यहाँबाट कोर्ट 10 मिनट हिँडेरै पुग्छु। अनि दार्जिलिङमा हिँड्नै मजा लाग्छ।
त्यो एकदम राम्रो कुरा गर्नुभयो। अहिले भौतिक सुख शैलको कारणले गर्दाखेरि र खानपानको कारणले गर्दाखेरि मान्छे अस्वस्थ हुने क्रम बढेको छ।
हजुर
सुगर, प्रेसर लगायतका रोगहरूले मान्छे थलिरहेका छन्, समस्या पारिरहेको छ।
हजुर,
तपाईँ यो राम्रो उदाहरण पनि हो।
होइन हो, अब
हिँड्नु, वाकिङ गर्नु हेर्दा सामान्य लाग्छ, तर त्यसले लङ टर्ममा स्वास्थ्यलाई राम्रो प्रभाव पारिरहेको हुन्छ।
हजुर पारिरहेको हुन्छ। हजुर होइन, किन हिँड्नु त स्वास्थ्यको निम्ति एकदमै राम्रो।
के भन्नुहुन्छ यो विषयमा चाहिँ, के भन्नुहुन्छ तपाईँले?
अझ के भन्छन् भनेदेखि दिनमा कमसे कम पनि आधा घन्टा या 3-4 किलोमिटर हिँड्नु भनेर भन्छन् होइन। त्यसले गर्दाखेरि मेरो त्यसै पनि हिँडाइ 3-4 किलोमिटरभन्दा बढी नै हुन्छ दिनमा।
दिनमा।
अब त्यसलाई सपोर्ट गर्नु निम्ति बिहान उठेर यसो अलिकति एक्सर्साइज पनि गर्छु। त्यसले गर्दाखेरि मलाई शारीरिक खुराक चाहिँ पुगिहाल्छ। अनि मानसिक खुराकको निम्ति त काम छँदैछ, सङ्गीत छँदैछ है। अनि मलाई सबभन्दा बेसी ऊर्जा दिने चाहिँ सङ्गीत नै हो।
सङ्गीतले ऊर्जा दिन्छ, पेसा वकिल, फेरि यो अन्तर्द्वन्द्व हुन्छ नि, तपाईँ अधिवक्ताको हिसाबले चाहिँ विभिन्न केसमा लड्नुपर्छ, कराउनु पर्यो, पक्ष विपक्षमा बहस गर्नु पर्यो अदालतमा।
हजुर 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 हजुर
फेरि सङ्गीत ठ्याक्क विपरीत, त्योभन्दा टाढा रहेर मनको कुरा बोल्ने ठाउँ, मनको कुरा गर्ने चिज, त्यो अन्तर्द्वन्द्व छ नि, त्यसलाई कसरी समायोजन गर्नुहुन्छ तपाईँले?
हजुर हजुर छ अब होइन, सम्हाल्नु पर्ने रहेछ। अब के भनेदेखि म त्यसले गर्दाखेरि जम्मै मेरो रहेको जति पनि कानुनी कामहरू छ त्यो म च्याम्बरमै गर्छु। अनि च्याम्बरबाट म एउटा पनि काम घरमा लिएर आउँदिनँ। अनि मेरो कामलाई त्यहीँ बिसाइवरिकन घरमा फर्किँदाखेरि
कुनै तनाव च्याम्बरको त्यो कामको त्यहीँ छोडेर आउनुहुन्छ।
त्यो ती सकेर आउने, घरमा नल्याउने। घरमा आएपछि पारिवारिक एउटा अलिकति बेलुकी बसौँ, गीत गाउँ होइन, मिठो कुरा गरौँ, शान्तिसित बसौँ, त्यस्तै हो।
तपाईँको जन्म चाहिँ कति सालमा भएको थियो?
म अहिले कति पुगेँ, झन्डै 67 68 पुगेँ म। भनेपछि हिसाब लगाउनुहोस् कति साल पुगे भेटिहालिन्छ होइन। तर अब अहिले पनि ऊर्जाशील छु,
कुनै जोस जाँगर घटेको छैन?
बिरामी छैन, कुनै बिरामी पनि छैन, खाँदिनँ।
औषधि केही खानुहुन्छ? तपाईँलाई के लाग्छ यो ऊर्जा यो को स्रोत चाहिँ के हो जस्तो लाग्छ? अब तपाईँ दैनिक हेर्नुहुन्छ त्यो एउटा भइहाल्यो, त्यो दार्जिलिङको त्यो स्वच्छ वातावरणले गर्दाखेरि पनि हो कि?
हजुर, दोस्रो हो। अनि अर्को कुरो के हो भनेदेखि हामीले हृदयलाई सफा राख्यौँ, मनलाई एकदमै पाप राखेनौँ, कलुषित केही राखेनौँ भनेदेखि भनिन्छ नि कपिलजी, यो जुन चाहिँ अनुहार छ नि यो यसको रिफ्लेक्सन हो भन्छ नि त।
पाप राखेनौँ, अरूलाई राम्रो सोच्यौँ। पक्कै पक्कै।
अनि त्यसले गर्दा यसलाई सफा राख्ने कोसिस गर्छु, यसलाई मैला हुन दिँदिनँ म। किनभने हामी संसारमा आएको समस्यासित जुझ्नै आएको नि। अनि त्यो समस्यालाई म माथि हाबी हुन दिएँ भनेदेखि त्यसले जित्छ मलाई। यदि मैले त्यो म माथि हाबी दिनु र म त्यसको बुइ चढेँ भने मैले जित्छु होइन। त्यसले गर्दाखेरि चाहिँ समस्याहरूलाई एक हदसम्म चाहिँ लिनुपर्छ, तर त्योभन्दा बढी आफूलाई अशान्ति हुने, आफ्नै मानसिक तनाव हुने प्रकारले लिनु पर्दैन जस्तो लाग्छ। अब मेरो कोही कोही बेला जुन चाहिँ कानुनी उयसमा फैसला हुने बेला हुन्छ, जजमेन्ट हुने बेला हुन्छ, त्यति बेला त अलिक तनाव हुन्छ नै नि, मेरो पार्टीले जित्छ कि जित्दैन, या मेरो आसामी कोर्ट केसबाट छुट्छ कि छुट्दैन होइन, त्यस्तो तनाव हुन्छ।
तनाव हुन्छ है।
तर त्यो एउटा त्यो क्षणिक हो, त्यो टेम्पोरेरी हो, त्यो बेसी आफूले खेलाउनु पनि भएन, गर्नु पनि भएन है। अनि अर्को कुरो चाहिँ हामी भौतिकतावादमा हुन्छ, एउटा वकिल भएर त्यो कुरा भन्दा अलिक अप्ठ्यारै सुन्छ होला कि।
तपाईँलाई वकिल भन्दा पनि हामीले आम पब्लिक फिगरको हिसाबले सम्झेका छौँ र यो स्थान पनि दिएका छौँ होइन, त्यो कारण।
हजुर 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 हो नि। होइन, एउटा वकिलको एउटा सीमा हुन्छ नि, अब सीमा पारी सोध्छ नि, यति कमाउनुपर्छ, यो गर्नुपर्छ भन्छ नि। मैले आफूलाई सीमा तोकिदिएको छु, मलाई खानु लाउन कम्फोर्टेबली सहजतापूर्वक मलाई चल्ने भयो भने भयो मलाई। अनि त्यसले गर्दा त्यो गरेँ भने चाहिँ मैले मेरो ऊर्जालाई अरूतिर लाउन सक्छु नि त। अनि
राम्रो कुराहरू उठाउनु भयो। वास्तवमा हाम्रो कार्यक्रमको नाम यात्रा रहस्य जिन्दगी छ। तपाईँलाई चाहिँ वास्तवमा जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी त एउटा हामीले दुई पक्षबाट हेर्न सक्छौँ। एउटा हामीले पोजिटिभ पक्षबाट हेऱ्यौँ भने जिन्दगी एकदम रमाइलो, एउटा हामी बाँच्नुपर्ने, हामीले के गर्नुपर्ने, अनि हामीलाई पठाइएको जुन चाहिँ यहाँ छ नि, मलाई लाग्छ हामीलाई सृष्टिकर्ताले यहाँ पठाएको नि त्यसै जीवन बिताएर जा भनेर पठाएको होइन, केही गर भनेर पठाएको। अनि त्यो गरेका फुलबुट्टाहरू चाहिँ जिन्दगीसँग जोड्दाखेरि त्यो चाहिँ रमाइलो हुँदै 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 जान्छ। अनि त्यसलाई पनि निराशवादी भएर नेगेटिभ हामीले सोचेर गऱ्यौँ भनेदेखि जिन्दगी एउटा अलिकति दुःखद, एउटा कालो, एउटा अँध्यारो पक्ष भएर आउँछ कि। त्यसले गर्दाखेरि हामीले हाम्रो कार्यले जिन्दगीलाई सिँगार्नु जति सक्छौँ त्यो जिन्दगी त्यति रमाइलो यात्रा हुन्छ।
त्यसको लागि चाहिँ के गर्नु पर्दो रहेछ त?
त्यसको लागि भन्ने सबभन्दा पहिले त मैले मेरो निम्ति आफूलाई माया गर्नु पर्यो, आफूलाई चिन्नु पर्यो, किनभने आफू बाँचे सबै कुरो हुन्छ।
आफूलाई चिन्नु पर्यो।
त्यसपछि परिवारलाई माया गर्नु पर्यो, अनि समाजलाई माया गर्नु पर्यो, जातिलाई माया गर्नु पर्यो।
यो गर्दा गर्दै त्यो अहिले हुन्छ नि, अघि अलिकति मैले पनि कुरा उठाएँ, तपाईँले उठाउनु, भौतिकवादी समाज छ, भौतिक सम्पत्ति जोडजाम गर्नेमै तनावमा मान्छेको जिन्दगी बिताइरहेका छन्।
हजुर हजुर हजुर
यो परिवारको आवश्यकता बढ्दैछ। जस्तै पहिला पहिला तपाईँको उमेरको कुरा गर्दाखेरि गाउँघरमा केही काम नभएका हाम्रा आमा बुवा हजुरबाहरूले हामीलाई पढाएका पनि थिए, लेखाएका पनि थिए, जिन्दगी चलाएको पनि थियो, चलेको पनि थियो।
हजुर हजुर
अब अहिले त्यसरी चल्दैन। अहिले कडा मेहनत गर्नु पर्यो, बिहानदेखि बेलुकासम्म दौडधुप गर्दा पनि सन्तानलाई पढाउनलाई पनि मुस्किल स्थिति छ।
हजुर हजुर, यता पनि समस्या त्यही एउटा।
यो त्यो भारतको पनि समस्या हो, नेपालको पनि समस्या हो। एउटै दार्जिलिङ सिक्किम भनेपछि त एउटै हाम्रो परम्परा संस्कृति रहेको छ होइन। त्यो चिजले गर्दाखेरि कता कता डिस्टर्ब, समाज डिस्टर्ब भएको जस्तो लाग्छ कि अथवा समयको यो माग हो भने जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, होइन, यस्तो हुन्छ कि मलाई कस्तो लाग्छ भनेदेखि हामीले अब जिन्दगीलाई जति सहज बनाउँदा सक्छौँ नि, आफूले प्रयास गर्नु पऱ्यो नि त। जिन्दगीलाई सहज बनायौँ भनेदेखि सबै कुरो सहज भएर जान्छ। अनि भौतिकतामा हामी लिप्त भएर त्यसलाई आफैले अप्ठ्यारो, किनभने बुद्धदेवले भन्नुभएको छ नि, हाम्रो दुःखको कारण नै हाम्रो चाहना हो भन्नुभएको छ होइन।
चाहना असीमित भयो।
असीमित भएपछि हामी दुःखै दुःखमा पस्छौँ नि त। अनि चाहनालाई सीमित गर्दै गयौँ भनेदेखि हाम्रो चाहना कम्ती हुँदै गएपछि हामीले संसाधन पनि कम्तीले जिन्दगी चल्छ, स्रोत पनि कम्तीले जिन्दगी चल्छ। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ अब हुन त कुरा सुन्दा अलिकति होइन यो हामीले आफ्नो भोगेको कुरोभन्दा माथि बोल्यो कि भन्ने पनि एउटा सुनिन्छ होइन।
होइन, त्यस्तो त नहोला।
तर के छ भने मैले चाहिँ मेरो जिन्दगीलाई त्यही उयसमा ढालेको छु। अनि मलाई मेरो गुरु गोपालन
कति सफल व्यक्तित्वहरू त्यही स्ट्रङ डिसिजन, त्यो अडानका कारण नै सफल भएको इतिहास छ।
हजुर
इतिहासमा उहाँहरूको नाम हामी लिन्छौँ।
हजुर,
त्यसको पछाडि सानोतिनो योगदान, सानोतिनो डिसिजन, सानोतिनो त्यो निडरता होइन, त्यो ठुलो ठुलो चिजहरू बन्दै, सानो चिजले ठुल्ठुलो चिजहरू बन्दै उहाँको एउटा परिचय बनेको छ।
ठुलो चिज बनेर जान्छ। हजुर हो नि,
अब तपाईँको पनि परिचय इतिहासमा अब अहिले जस्तो कर्म गरिराख्नु भएको छ त्यसले इतिहास बनाउँछ र इतिहासमा भावी पुर्खाले त्यो इतिहासलाई पढ्छन् र तपाईँलाई दुर्गा खरेल भनेको कस्तो भनेर भन्दाखेरि त्यो तपाईँको योगदान, तपाईँले दिएका वचनहरू, तपाईँले दिएका कामहरूले हामीले इमेजिन गर्छौँ र तपाईँको छाप पर्छ र इतिहास बन्छ, होइन?
हजुर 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 हजुर। अनि के भने हामीले सीमितता चाहिँ हामीले जान्नु पर्यो, सिमाना जान्नु पर्यो, अनि मेरो बोर्डर लाइन कहाँ छ त्यो पनि जान्नु पर्यो। त्यसो गर्यो भनेदेखि हामी
आफूलाई चिन्नु पर्यो, आफ्नो क्षमता के छ, राम्रो नराम्रो पक्ष के छ चिन्नु पर्यो र राम्रो पक्षलाई निखार्दै जानु पर्यो, नराम्रो पक्षलाई बन्द गर्नु पर्यो।
निकालेर पछि राख्नु पर्यो।
त्यसरी अगाडि बढ्दै जाने मान्छेको जीवन पक्कै पनि यो रियालिटी हो। यो विश्वको अमेरिकामा गए पनि त्यही हो, नेपालमा बसे पनि त्यही हो, भारतमै दार्जिलिङ सिक्किममै बसे पनि त्यही हो, होइन?
हजुर,
हामी पक्कै पनि यसरी अगाडि बढ्नुपर्छ र जिन्दगीमा चाहना असीमित भयो भने त्यसले तनाव ल्याउँछ। चाहनालाई सीमित गर्नु पर्यो, कति चिजलाई कम्प्रोमाइज पनि गर्नु पर्यो, लाइफै कम्प्रोमाइज हो।
कम्प्रोमाइज गर्नु। हजुर
अनि त्यो कारणले गर्दाखेरि पनि प्रवासमा बसेर नेपाली सङ्गीतमा लगभग 4 दशक भयो तपाईँको योगदान, होइन?
हजुर
अहिले पनि म गाउँछु, लेख्छु भन्नुभएको छ, यति क्रियाशीलता यो हामी सबै युवा पुस्ताको लागि ऊर्जा हो, प्रेरणा हो।
हजुर हजुर
र तपाईँहरूको यस्तै ऊर्जाशील कर्मले गर्दाखेरि हामी युवा पुस्ताले अझै केही चिज सिक्छौँ तपाईँको अनुभवबाट।
हजुर
प्रवास दार्जिलिङ सिक्किमले नेपाली सङ्गीतलाई सशक्त बनाउनलाई, भरिपूर्ण गर्नलाई ठुलो भूमिका खेल्यो।
हजुर
गोपाल योञ्जन, कर्म योञ्जन, अरुणा लामा, अम्बर गुरुङ, रञ्जित गजमेर, लामो इतिहास छ होइन?
हजुर। अम्बर गुरुङ, अहिले आएर रञ्जित गजमेर है, लामो छ, थुप्रो छ। हजुर,
प्रशान्त तामाङ, सुरेश कुमार छेत्री, दिव्य खालिङ, बानिका प्रधान थुप्रै हुनुहुन्छ।
दिव्य खालिङ। हजुर,
यो चिजलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यस्तो मलाई कस्तो लाग्छ भनेदेखि यो जहाँ बसेर पनि अब सङ्गीत प्रथम त एउटा आत्मसन्तुष्टिको निम्ति गरिन्छ है, एउटा त्यो शान्ति दिने चिज हो, आफूले शान्ति पाइन्छ, त्यस पछाडि आफ्नो शान्ति अरूसित हामी जब बाँड्छौँ त्यही सङ्गीत त्यसरी नै बाँडिन्छ होइन। अनि जतिजना दार्जिलिङबाट आएर यहाँ बसेर काम गर्नुभएको छ है, उहाँहरूको पनि एउटै ध्येय त्यो सङ्गीत नै हो, सङ्गीतकै सेवामा लाग्नुभएको, सङ्गीतलाई नै कसरी समृद्ध बनाऊ भन्ने सेवा हो। अनि हामी उहाँ बसेर जसले काम गर्दैछौँ, दार्जिलिङमा बस्ने र हामी बद्री दुर्गा खरेल छौँ, बसन्त छेत्री छन्, मणिकमल छेत्री, पेमा लामा, दावा ग्याल्मो, डेजी बराइली, चन्दन फेरिस लामो छ है।
थुप्रो हुनुहुन्छ हो।
अनि त्यसले गर्दा हामी त्यहाँ बसेर पनि त्यही सङ्गीत गर्दैछौँ। हाम्रो उद्देश्य पनि त्यही हो, फेरि यो सङ्गीतलाई समृद्ध बनाऊ भन्ने। अनि मलाई पारसमणि प्रधानको एउटा भनाइ याद आउँछ कि प्रत्येक व्यक्तिले गरेदेखि स्व उन्नति, के बेर लाग्थ्यो हुन अनि जातिको उन्नति है।
वाह।
अनि हामी एक एकजनाले गऱ्यौँ भनेदेखि नि हाम्रो सङ्गीतको एउटा धरोहर जुन चाहिँ हामीले एउटा के भने एउटा एडिफिस तयारी गर्दैछौँ, एउटा महल बनाउँदैछौँ नि, प्रत्येक हामीले गऱ्यौँ भने त्यहाँ एक एकवटा इँटा जोडिन थाल्छ। त्यो इँटा जोडिन थालेपछि कसरी घर भत्कन्छ, यस्ता कैयन बने भने। त्यसो गर्दाखेरि हामी सबैको एउटै उद्देश्य छ, मेची वारीका अनि मेची पारीका सबै कलाकारहरूको एउटै उद्देश्य छ कि हाम्रो सङ्गीत समृद्ध भएर जाओस्।
नेपाली सङ्गीत सहित हिन्दी सङ्गीत पनि अप्सन छ नि, अनि त्यहाँ चाहिँ राष्ट्रिय भाषा हिन्दी, अनि त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, हिन्दी गीत गाउने पनि रहर, इच्छा, आकाङ्क्षा हुन्छ।
हजुर,
नेपाली सङ्गीतमै यो खालको मोह, यो खालको लगाव, योगदान को लागि चाहिँ कसरी त्यो आउँछ?
कसरी आयो? होइन, यस्तो हिन्दी गीतको निम्ति सेवा गर्ने है, हिन्दी गीत सङ्गीतको सेवा गर्ने थुप्रै छन् नि त। अनि हामीले नेपाली गीत सङ्गीत छोडेर हिन्दी गीतमा गयो भने प्रसिद्धि पाउँला हामी है, धेरै उयो नाम कमाउला। दार्जिलिङमा नि कतिवटा ग्रुपहरू छन् जसले हिन्दी गीतहरू पनि गर्छन् है। तर अब म पनि आफ्नो सन्तुष्टिको निम्ति त हिन्दी गीत गाउँछु नि, गाउँछु। तर जब काम गर्नुपर्ने कुरा आउँछ त्यति बेला चाहिँ मैले, किन मैले गाइनँ भने नेपाली
मनले तपाईँले भन्दा पनि मनले त्यो छान्छ होला।
छान्छ। अब मैले गाइनँ भने नेपाली गीत चाहिँ कसले गाइदिने? मैले सङ्गीत भरिनँ भने नेपाली सङ्गीत कसरी भरिने? मैले लेखिनँ भने नेपाली गीत कसरी बनिने? अनि हिन्दी गर्नको निम्ति त प्रशस्त छ नि त हिन्दीलाई समृद्ध बनाउनको निम्ति। तर हामीले आफ्नै जातिको गीत जुन चाहिँ छ, आफ्नै मान्छेको निम्ति गीत, आफ्नै माटोको गीत होइन, त्यो गायौँ भनेदेखि त्यसले हाम्रो दुईवटा कारण, दुईवटा हामीलाई फाइदा हुन्छ जस्तो लाग्छ। एक त हामी बिचमा एउटा सङ्गीतको एउटा हामीले एउटा श्रेणी बनाउन सक्छौँ, सङ्गीतको एउटा क्लास भनिन्छ नि, क्लास बनाउन सक्छौँ। अर्को कुरो के हुन्छ भने हाम्रो राम्रो कुरो त नि हामीले गरेको राम्रो कुरोलाई त हिन्दी सिनेमा पनि लगेर गीत गाएको छन् नि त है।
छ।
त्यसले गर्दा हाम्रो गीत अनुकरणीय बन्दै जाँदो रहेछ नि त, अरूले पनि अनुकरण गर्ने। तर हामीले हिन्दीबाट लिएर आएर नेपाली गीत बनाएको छैनौँ है। अनि यो चाहिँ हामीले हाम्रो जुन चाहिँ क्रिएसन छ, हाम्रो जुन चाहिँ हाम्रो रचनाहरू छ, सङ्गीत रचनाहरू सबै सबै यो चाहिँ एकदमै ओरिजिनल छ है। हाम्रै परिवेशले सिकाएको गीत सङ्गीत हो नि त।
अब अलिकति फ्ल्यासब्याकमा जाउँ न।
हजुर भन्नुहोस्।
दार्जिलिङ सिक्किममा हुर्किनु भयो, त्यो पहाडी वातावरण, रमणीय वातावरण, बाल अवस्था कस्तो थियो तपाईँको?
बाल अवस्था हामी अब चञ्चल, जुन चाहिँ बाल्यपनको चञ्चलता हुन्छ त्यही नै हो हामीमा।
तपाईँ पनि चञ्चल हुनुहुन्थ्यो?
हामी बदमास थियौँ नि, हामी त बद्दे दाजु र बद्दे दाजु दुईजना हामी त्यो बजारतिर हिँड्दा पनि अब त्यति बेला
के के गर्नुहुन्थ्यो, के के बदमास गर्नुभयो, अलिकति पोल खोलिदिउँ न, हेर्नेलाई पनि रमाइलो होस्।
बजारमा त्यो टुकी बालेर भुजा बेच्नेहरू हुन्थे, गएर भैया 2 पैसाको या 2 आनाको भुजा देऊ न भनेर ऊ बाँध्नुपट्टि लाग्थ्यो, हामी फु गरेर निभाइदिइराखेर जान्थ्यौँ है।
अँ अनि
अनि बजारमा त्यो धुनावालाहरू सिरक बनाउँछ नि, त्यो तन्ना बनाउनेहरू, तिनीहरूको त्यो यस्तो ठाडो पारेर राखेको हुन्थ्यो, एकाअर्कामा जिस्केको जस्तो गरेर एउटालाई ठेल्थ्यो, त्यो जम्मै गर्लाम गुरुम लडाइराखेर कुद्थ्यौँ हामी है।
अँ अँ हो ए
सबभन्दा अझै बेसी बदमासी चाहिँ के थियो भने दार्जिलिङमा हामी केटाकेटीमा स्कुलमा पढ्दा बच्चा क्लासमा हुँदा चाहिँ दार्जिलिङको मोटर स्ट्यान्डदेखि सिंहमारीसम्म चाहिँ एकजना मान्छेको गोरु गाडी चल्थ्यो। गोरु गाडीमा बजारबाट सामान लिएर जान्थ्यो। अन्त हामी चाहिँ स्कुलबाट आएर ताकमा हुन्थ्यो, यो मान्छे कहिले त्यसको गाडीको छेउमा भएन भने चाहिँ हामी त्यो गाडी कुदाउने, गोरु गाडी कुदाउने।
ए
अन्त एक दिन आउँदा त त्यो मान्छे कता गएको रहेछ, यसरी अडाएर त्यो डन्डी भन्छ नि, डन्डी अडाएर गोरुलाई राखेको रहेछ।
अँ अँ
हामी 4-5 जना केटाहरू उतै सर्किट राजभवन, त्यो हामी कति होला 4-5 क्लासमा पढ्दा, अनि त्यसरी त्यो अडाएर राखेकोलाई खुस्कायौँ, सबैजना गरम गरम त्यसमा चढ्यौँ, अन्त लट्ठीले गोरुलाई कुट्यौँ, कुटेपछि कुद्यो
कति क्लासमा पढ्दा त्यो? अँ अँ अँ
बाटोमा। अनि त्यहाँ एकदम हामी ब्यानरको च्यारियट आयो, रथ आयो भन्दै हल्ला गर्दै गयौँ। त्यो मान्छे बिचरा बुढो मान्छे त्यो डान्डी बोकेर पछि पछि ए केटा हो पर्खी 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 भन्दै गएर ठिक्क हामी लडेनौँ।
अँ लड्नु भएन तपाईँहरू?
पछि घरको छेउमा पुग्दाखेरि फात्राक फुत्रुक उत्र्यौँ र गोरुलाई छोडिदिइराखेर भाग्यौँ हामी। त्यसरी थुप्रै बदमासी गर्थ्यौँ हामी। तर के रहेछ भनेदेखि बचपनमा बदमासी गऱ्यौँ भने चाहिँ नि जवानीमा आएर बदमासी हुँदैन रहेछ,
अनि जसको बचपनमा बदमासी गर्दैनन् पछि जवानीमा बदमासी गर्छन्,
बदमासी गर्छ। अनि जवानी अनि त्यो जवानीको बदमासी चाहिँ अलिक सिरियस हुन्छ, त्यो सिरियस हुन्छ, त्यो नगर्नुपर्ने हुन्छ, असर पार्छ।
सिरियस हुन्छ फेरि त्यो, त्यसले धेरै असर गर्ने खालको हुन्छ।
हजुर हजुर
र बच्चा हुँदाखेरि पक्कै पनि चञ्चलपना सबैमा हुन्छ, बाल सुलभता होइन भनिन्छ।
हजुर
अनि तपाईँको दाजु बद्री पनि उमेर कति बद्री दाईको उमेर कति फरक?
हजुर। म 2 वर्ष, हामी 2 वर्षको फरक सँगै गऱ्यौँ, माने सबै कुरो अब सँगै भन्दा।
2 वर्ष। भनेपछि सँगै खेल्ने, सँगै खाने सबै हुन्थ्यो होला। अनि तपाईँको मन पनि मिल्ने, गीत पनि गाउने, क्षमता पनि लगभग त्यही प्रकारको, कस्तो बोन्डिङ हुन्थ्यो दाजुभाइमा?
हजुर हजुर, हामी दुईजना त एकदम साथी बेसी, हामी पढ्नु पनि सँगै पढ्यौँ नि त, स्कुलमा पनि प्रायः सँगसँगै पढेको।
ए सिनियर जुनियर के हुन्थ्यो एजुकेसनमा?
सिनियर दाजु अलिकति थिए, पछिबाट मैले भेटेँ नि
ए हो, भाइले जितिदिनु भयो।
भेटेर दाजु हजुर जितेर हामी कलेज पनि सँगै पढेको।
ए
अनि त्यसले गर्दाखेरि नाटकहरूमा बद्री दाजुको अभिनयमा चासो बेसी।
अह
अब दार्जिलिङको नाम गरेको नाटकहरूमा उसको भूमिका छ। अनि देउराल रुन्छमा अम्बरेको भूमिका उसले निभाएको, त्यो फेरि फर्केर यात्रीको भूमिका निभाएको, अनि तारा रोएको बेलामा डाक्टर एन्टोनीको भूमिका निभाएको, फ्रन्टियर नाटकमा उसले त्यो जुन चाहिँ एउटा फ्रन्टियरमा त्यो लभमा परेको एउटा हुन्छ गायनमा चाहिँ अब उहाँले इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो, भायोलिन तबलाहरू बजाउने है।
उहाँको चाहिँ गायनभन्दा कलाकारिता अभिनयमा। अह
अनि उहाँको चाहिँ विशेष गरेर नाटकतिर सिनेमातिर अलिक बेसी रुचि, अनि कतिवटा टेलिफिल्महरू पनि गरेका छन् दार्जिलिङमा है। अनि म चाहिँ त्यो यस्तो लगाएको घोडा हुन्छ नि, त्यस्तै म चाहिँ सङ्गीतकै पछि कुदिराखेको है।
अनि त्यो सङ्गीतको पछि लाग्ने, गीत गाउँदै हिँड्ने युवा, त्यो जोसिलो युवा, अनि वकिल पेसापट्टि यो अधिवक्ता बन्ने अथवा कानुनी शिक्षापट्टि कसरी लाग्नुभयो त?
म पहिले कानुन विभागमै काम गर्थेँ। त्यो काम गर्दा गर्दा त्यो एक प्रकारको मोनोटोनी भयो क्या, त्यो काम नि एकरूपता मात्रै भयो है। त्यहाँदेखि के गर्नु सक्छु होला अरू भन्दाखेरि मेरो एकजना गडफादर बम्बईमा हुनुहुन्थ्यो। तपाईँले लेख टन्डन नाम सुन्नुभएको छ होला कि, उहाँको पिक्चरको नाम भन्यो भने थाहा पाउनुहुन्छ, अगर तुम न होता होते, दुल्हन वही जो पियामन भाइहरू बनाउने लेख टन्डन।
लेख टन्डन।
उहाँ एक बार कहो भन्ने पिक्चरको सुटिङको लागि दार्जिलिङ आउनुभएको थियो। सबाना आजमीहरू आउनुभएको थियो, सबाना आजमी, नवीन निश्चल है। त्यति बेला यो अनिल कपुरहरू जुनियर आर्टिस्ट थिए, उनीहरूको नामै थिएन।
ए 70sतिरको
अनि उनीहरूले हामीसित स्टेजमा कालिम्पोङमा 80sको अलिकति अर्लीमा, अनि कालिम्पोङमा हामीलाई भनेर सोधेर हामीसित स्टेजमा प्रोग्राम पनि गरेको अनिल कपुर र दिलीप धवनले त्यो बेलामा।
अगाडि 70s। ओहो, त्यो बेलामा।
अनि उहाँ चाहिँ मेरो घरमा दार्जिलिङमा नै आउनुभएको थियो। अनि त्यो बार बार भन्नुहुन्थ्यो, बद्री दुर्गा तिमीहरू चाहिँ बम्बई आऊ, म तिमीहरूको निम्ति केही गर्छु भन्नुहुन्थ्यो। पछि धेरै धेरै पछि चाहिँ मैले चाहिँ सोचेँ जाउँ भनेर बम्बईमा गएँ म। लेख टन्डन साहब त अहिले बित्नुभयो, हुनुहुन्न। म गएपछि उहाँलाई मलाई लिएर सिधा राजेश रोशनकोमा जानुभयो।
राजेश रोशन, ऋतिक रोशनको काका।
हजुर, राजेश रोशनकोमा गएर हजुर काका लगिहेरिकन यो मेरो छोरा दार्जिलिङबाट आएको छ, यसलाई राखेर अब सङ्गीत गर भनेर भन्नुभयो। मैले केही गीतहरू पनि गाएँ, सुनाएँ पनि। म उहाँसित बसेर काम अलिअलि सुरु गर्दै थिएँ कि मेरो घरमा एउटा अलिकति पारिवारिक आपत्ति आइलाग्यो त, त्यो छोडेर म दार्जिलिङ आउनु पऱ्यो।
ए
अन्त मैले 6 महिनामा फर्किन्छु भनेको थिएँ, 6 महिनामा फर्किनु सकिनँ, बम्बई जानु सकिनँ, त्यो च्याप्टर त्यहीँ नै क्लोज भयो।
ओहो, राम्रो अवसर रहेछ त्यो बेलामा।
तपाईँले युजेन लामा सुन्नुभएको छ? हजुर, युजेन लामा सुन्नुभएको छ?
अँ
गिटारिस्ट हाम्रो कम्पोजर युजेन लामाले त मलाई बस्ने घर पनि दिनुभएको थियो बम्बईमा।
ओहो।
अब बम्बईमा त घर पाइँदैन, बस्ने पनि मिलाइदिनु सबै गर्नुभएको थियो, तर म छोडेर आउनु पऱ्यो। छोडेर आएर म चाहिँ के गर्ने त, मलाई नोकरीसित त वितृष्णा भइसकेको थियो। अब के चाहिँ गर्ने भन्दाखेरि मैले फेरि ल जोइन गरेँ। ल जोइन गरेँ, दार्जिलिङमा त थिएन, जलपाइगुडीमा ल कलेज जोइन गरिकन त्यहाँ सिलगढी मेरो सर्भिसबाट ट्रान्सफर लिएर गएर त्यहाँबाट मैले 3 वर्षमा ल कम्प्लिट गरेँ। ल कम्प्लिट गरिकन नोकरी छोडेँ। त्यहाँदेखि यो पेसामा आएको झन्डै 20-25 वर्ष पनि भइसक्यो।
तपाईँको चर्चित गीत बोलाउँ भने तिमीलाई र रेडियो नेपालसम्मको यात्रा, तपाईँको गुरु गोपाल योञ्जन होइन?
हजुर हजुर,
गोपाल योञ्जन ज्यूको विभिन्न गतिविधिहरू हेर्दै उहाँबाट सिक्दै तपाईँले सङ्गीतमा आफूलाई अझै
उहाँको त परिमार्जित गर्दै
परिमार्जित गर्दै रेडियो नेपालसम्मको यात्रा गर्नुभयो र तपाईँको गीतको त अब चर्चा जताततै छँदैछ।
अहिले व्यापकै छ।
त्यो यात्रालाई अलिकति जोडौँ न।
हजुर, यो हामी कला मन्दिरमा जान्थ्यौँ, हिमालय कला मन्दिरमा है, सानो रोचक प्रसङ्ग छ।
हिमालय कला मन्दिर।
अनि त्यहाँनिर गोपाल दाजुको, हामी त गोपाल दाजु भन्छौँ गोपाल योञ्जनलाई है, गोपाल दाजुको एउटा गीतको खाता थियो। अनि दाइ र म त्यहाँनिर यसो छुकछुक गरेर त्यो खाता पल्टाएर हेर्दाखेरि यति तारिक रेडियो नेपालमा रेकर्ड गरिएको, पढ्न पल्टाए अर्को गीत यति तारिक रेडियो नेपालमा रेकर्ड गरिएको भन्ने त्यहाँनिर लेखेको थियो। एक दिन बद्री दाजु म दुईजना बसेर आपसमै कुरा गर्दै थियौँ, हाम्रो गीतहरू चाहिँ बल्ल बल्ल यसो गीतहरू बनाउनु थालेको, हाम्रो गीतहरू चाहिँ रेडियो नेपालमा यसरी गरिएको थियो भने चाहिँ कहिले लेख्ने होला हामीले भनेर कुरा गर्दै थियौँ, सल्लाह गर्दै थियौँ।
दाजुभाइ सल्लाह भयो।
गोपाल योञ्जनले आएर के भन्नुभयो भने, तिमीहरूले रेडियो नेपाल जानु पर्दैन त, म्युजिक सिरियसली गर, राम्रोसित गर, खटेर गर है, एक दिन रेडियो नेपाल तिमीहरूको घरमा आउँछ भन्नुभयो।
ए
असम्भव कुरो होइन, रेडियो नेपाल मेरो घरमा किन आउँछ?
है। अनि गर्दै गऱ्यौँ साङ्केतिक।
साङ्केतिक।
अब गोपाल दाजु फर्क यता नेपाल आउनुभयो, हामी त्यसमा लागि पऱ्यौँ। हामीले एउटा रामायणमा आधारित फेरि रामायणकै कथा भन्ने 2.5 घन्टाको लिरिकल अपेरा कम्पोज गरेको थियौँ। त्यो चाहिँ हामीले लरेटो कलेज दार्जिलिङमा 2 वर्ष गरेर त्यहाँ प्रस्तुत गऱ्यौँ है। नेपाली साहित्य सम्मेलनको स्वर्ण जयन्ती हुँदै थियो, त्यसमा हामी त्यहाँ चाहिँ त्यसलाई कभर गर्नु नेपालबाट थुप्रै यहाँबाट पत्र पत्रिकादेखि लिएर त्यति बेलाको रेडियो नेपाल पनि दार्जिलिङ यो 74-75तिरको कुरा हो, दार्जिलिङ पुगेको थियो।
कति सालको कुरा थियो त्यो?
अन्त हामीलाई निम्तो दियो त्यो अपेरा त्यहाँ प्रेजेन्ट गर्ने सबै गेस्टहरूको सामने। त्यति बेला त सूर्यविक्रम ग्याउली, धरणीधर सबै सबै जानुभएको थियो नि त, महानन्द सापकोटाहरू है। त्यो गर्ने हामीलाई निम्तो आयो त, त्यसले गर्दा लरेटोकै स्टुडेन्टहरू लिएर हामीले त्यो फेरि रामायणको कथा त्यहाँ प्रस्तुत गऱ्यौँ। प्रस्तुत गर्दा त्यो कभर गर्नुहुँदै थियो, रेडियो नेपालबाट केशव कृष्ण अधिकारी जानुभएको रहेछ। अन्त उहाँले त्यो कार्यक्रम सकेपछि बोलाएर भन्नुभयो, तपाईँहरू यस्तै अपेराहरू मात्रै गर्ने कि आधुनिक गीतहरू पनि गर्नुहुन्छ भन्ने भन्नु। अन्त आधुनिक गीतहरू पनि गर्छु, उसो भए त एक दुईवटा गीतहरू लिएर जान्छु नि म भन्नुभयो। भन्दाखेरि मैले हतार हतार गरेर दावा ग्याल्मोलाई बोलाएँ, एउटा आधुनिक गीत जवानीका पाइलाहरू थियो, रेडियोबाट अझै पनि बज्छ, त्यो रेकर्ड गर्नु लाएँ है, सानो एरेन्ज गरेर मेरै घरमा। अनि मैले एउटा भजन जसयोञ्जन प्यासीको शब्दमा एउटा भजन पठायो प्रभु तिमीले यहाँ भन्ने भजन गीत गाएँ। त्यो आयो रेडियोमा, आएर रेडियोमा एक दिन बिहानै सधैँ रेडियो सुन्थेँ म त, भक्ति कार्यक्रम सुन्थेँ। एक दिन त सट्ट खोलेको त मेरो भजन आउँदै रहेछ। म त राम्रो, एकदम राम्रो सुनिन्थ्यो, सुनिन्छ रेडियो नेपाल सुनिन्छ, अहिले त एफएमले गर्दा अब झन् प्रष्टै हुन्छ नि।
रेडियो नेपाल त्यहाँ राम्रोसँग सुनिन्थ्यो त्यो बेलामा, अहिले पनि सुनिन्छ?
अनि त्यो भएपछि त म त यति साह्रो एक्साइटेड भएछु कि गाउँको प्रत्येकको ढोका ढकढकाएर रेडियो बजाऊ, रेडियो खोल, मेरो गीत आउँदैछ भनेर कुदेको गाउँमा है। अब त्यो भयो त्यो पाटोको। त्यस पछाडि हामी त्यही अपेरालाई काठमाडौँमा ल्याउने निधो गऱ्यौँ र काठमाडौँमा लिएर आउँदाखेरि हामी त्यही ग्रुप आयौँ। त्यसमा दावा ग्याल्मोले ल्याएँ, डेजी बराइलीलाई प्रथमचोटि काठमाडौँ लिएर आएको है।
ए
अन्त त्यहाँबाट हामी त्यो अपेरा पनि गर्दै थियौँ। विशेष गरेर श्रद्धेय विश्ववल्लभ दाईले चाहिँ रेडियोमा आएर गीत गाउनु नि भनेर उहाँले भन्नुभयो। अन्त रेडियोमा आइवरिकन गीत गाउने चर्चाहरू हुँदाखेरि चाहिँ त्यहाँबाट प्रश्न उठ्यो कि भोइस टेस्ट भएको छैन यहाँहरूको, त्यसले गर्दा रेडियोमा कसरी गाउने भन्दा चाहिँ विश्ववल्लभले भन्नुभयो उहाँहरूको गीत चाहिँ पहिल्यैबाट बजिसकेको छ रेडियोबाट, बजिसकेको भएकोले चाहिँ उहाँहरूलाई गीत गाउनु दिनुपर्छ भन्दा हामी निर्धक्क भएर रेडियोमा गीत गायौँ।
ए
त्यस बेला हामी थुप्रै गीतहरू रेकर्ड गऱ्यौँ। मायालुले सम्झे कि कसो सुन्नुभएको छैन, त्यो बोलाउँ बोलाउँ भने तिमीलाई शुभकामना है, अनि दावाको अर्को अमृत भन्ने बिच बेला थुप्रै गीतहरू हामीले रेडियोमा रेकर्ड गऱ्यौँ त्यति बेला।
किन नसुन्नु? कस्तो महसुस भएको थियो, कस्तो एक्सपिरियन्स थियो त्यो बेलामा? सङ्गीतका दिग्गज होइन, अम्बर गुरुङ, नारायण गोपाल, गोपाल योञ्जन लगायत रेडियोमा अब हर्ताकर्ता बनेर बसेका त्यो बेलाका सङ्गीतज्ञहरू 101 हस्तीहरूसँग प्रत्यक्ष भेट हुँदाखेरि रेडियो नेपाल त्यो सपना
हजुर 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 हजुर। अब उताका त सबैसँग भेटेको, अम्बर दाईसँग पनि भेटेको, गोपाल दाईसँग पनि भेटेको, यहाँ नाति काजी, शिवशङ्कर, फतेमान है, राजभण्डारी सबैसित त्यहाँ भेट भयो।
पहिलो भेट भएको भयो।
अनि अर्को कुरो के लाग्यो भने हाम्रो निम्ति त्यति बेला पनि लाग्छ, अब अहिलेको परिदृश्य त अलिक फरक छ, र त्यति बेला नि कुनै पनि सङ्गीतकार, गायक, गीतकारको नि एउटै तीर्थ चाहिँ रेडियो नेपाल थियो है।
रेडियो नेपाल पक्कै पनि।
अहिले पनि मलाई त्यही लाग्छ, रेडियो नेपाल मेरो निम्ति तीर्थ नै हो त्यो, किनभने त्यसले हामीलाई जतिको प्रसिद्धि दियो
त्यो बेलाको सङ्गीत कर्मीहरूको थियो। अब अहिले विभिन्न कारणले गर्दाखेरि त्यसको महत्त्व घट्दै गएको छ,
घट्दै गएको छ। तर पनि अब रेडियो नेपालले हामीलाई जुन
तर पनि हाम्रो लागि रेडियो नेपाल जननी हो सङ्गीतको।
हजुर अनि त्यस बेला आउँदा म चाहिँ हामी फर्चुनेट त्यो कार्यक्रम सक्यौँ। सकेपछि त्यो कार्यक्रम हाम्रो कार्यक्रम चाहिँ नि आयोजना चाहिँ नारायण गोपाल दाईले गरिदिनु भएको थियो, आयोजक उहाँ हुनुहुन्थ्यो, नगेन्द्र दाई आइवरिकन हाम्रो भूमिका बोलिदिनुहुन्थ्यो त्यहाँनिर नगेन्द्र थापा है।
ओहो, ए नगेन्द्र थापा।
अनि त्यो भएपछि गोपाल दाईले म जाने फर्किनु भनेर सोचेको थिएँ, गोपाल दाईले होइन रेकर्ड पनि गरेर जाऊ न त एक दुईवटा भन्नुभयो। अन्त दावा म र डेजी चाहिँ बस्यौँ काठमाडौँमा। अब विन्टरको बेला बहुत दुःख पाएको छु, त्यो दुःखको कुरा पछिबाट गरौँला है। अनि उहाँले चाँजो मिलाइदिएर हामीले रेकर्डमा 5वटा गीत रेकर्ड गऱ्यौँ हामीले। एउटा दावासित मैले डुएट गीत गाएँ, नानी तिम्रो बोली राम्रो सुन्नुभएको छ है।
रेडियो नेपालमा।
दावाले शुभकामना गीत गायो, फुलको डाली डाली हल्ली हल्लीहरू नि, त्यो गरेर 5वटा गीतहरू त्यो डेजीले गीत गायो नि, अहिले भयङ्कर पपुलर छैन त्यो भैँसी लड्यो, भैँसी लड्यो पनि त्यति बेला रेकर्ड गरेको गरेर हामी त्यहाँबाट नारायण दाईले भन्नुभयो प्रोग्राम गरौँ एक दुईवटा भनेर हामी वेस्टर्न नेपाल प्रोग्राम पनि गऱ्यौँ। फेरि नारायण दाईसँग कतिवटा जग्गामा प्रोग्राम गरिरहेकन दार्जिलिङ फर्किँदा अब खुसी साथ भन्नु मन लाग्छ, हामी दार्जिलिङ पुग्दा सेलिब्रेटी भइसकेको थियौँ, किन गीतहरू रेडियोमा प्रशस्तै बजिसकेको थियो, मान्छेले चाल पाइसकेको थियो, बाटोघाटोमा हिँड्दा पनि बधाई दिनेहरूको निकै ताती नै हुन्थ्यो दार्जिलिङमा।
त्यसरी साङ्गीतिक यात्रा शुभारम्भ भयो।
हजुर।
यो बोलाउँ भने तिमीलाई गीतको इतिहास चाहिँ अलिकति।
बोलाउँ भने तिमीलाई चाहिँ मेरो साथी जसयोञ्जन प्यासी कलेजमा पढ्नुहुन्थ्यो है, हामी सँगसँगै बद्री दाजु जस्तो झन् नजिकमा थिए है। अन्त जसयोञ्जनले एक दिन यो गीत लेखेर लिएर आउनुभएछ। हाम्रो घरमा आइरहनुहुन्थ्यो, उहाँ कागजोडामा बस्नुहुन्थ्यो, हामी रेलवे स्टेसन माथि बस्थ्यौँ। बिहानै उठेर रियाज गर्दैछ कि छैन भनेर च्याउनु आउनुहुन्थ्यो है। अन्त उहाँले लेखेर आउनुभएछ। अनि अल्लारे बेला है, प्रेम पनि बसेको थिएन, कसैसित प्रीति पनि भएको थिएन, उहाँको पनि भएको थिएन है। अनि त्यो गीत ल्याएपछि एउटा गीत मिठो लाग्यो है, शब्द नै मिठो नि त। अनि त्यसले गर्दाखेरि मायाले ओतप्रोत भएको शब्द देखेर अन्त हामीले सङ्गीतमा बद्ध गऱ्यौँ। अनि धेरैचोटि दार्जिलिङमा गीत गाएर, दार्जिलिङमा धेरै नै यहाँ रेडियोमा गर्नुभन्दा अगाडि पनि त्यो गीतहरू चलिसकेको थियो।
यता गाइसक्नु भएको थियो, चर्चित भइसकेको थियो स्टेजतिर यताउति।
हजुर, गाइसकेको थियो। हजुर हजुर, एकदमै गाइसकेको थियौँ। अनि पछिबाट आउनेहरूले चाहिँ कसैले चाहिँ तपाईँले श्रीमतीलाई हेरेर गाउनुभएको होला भन्छन्। अब त्योभन्दा नचिन्नेले, त्योभन्दा अघिको लाइफ चिन्नेले तपाईँको गर्लफ्रेन्डलाई हेरेर है गाउनुभएको होला भन्छन् है। तर गीत मिठो भएकोले गर्दाखेरि
त्यो गीत दुई लाइन गाउन सम्भव हुन्छ अहिले?
हुन्छ। दुई लाइन गाउने, मेरो स्वर अलिकति उयो भएको छ तर हुन्छ, म गर्छु। बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर।
अनि यसको रेकर्ड भयो, त्यसपछि कसरी बज्यो?
अझै अन्तरा पनि भयो।
दर्शक श्रोताले त निकै मन पराए होइन?
रेकर्ड भएपछि रेडियो नेपालबाट त अति नै बज्यो त्यो फरमाइसी कार्यक्रममा। मलाई रेडियो नेपालमा पछि आउँदा त्यहाँका हितैषीहरूले भन्नुहुन्थ्यो कि यो जुन चाहिँ कार्टिज छ यसको, यो कार्टिज स्टुडियोबाट लाइब्रेरीमा कहिले पनि जाँदैन भन्नुभयो। त्यहीँ रहन्थ्यो अरे, एउटाले बजायो म पनि बजाउँछु है भनेर त्यहाँ गर्थ्यो अरे। अनि यो गीतको एउटा प्रसङ्गमा एकजना सङ्गीतका एकजना गुणी व्यक्तिले भन्नुभएको कि यो गीत चाहिँ तपाईँले 4 मिनटको गीत गाउनुभयो, फरमाइस चाहिँ 7 मिनटको आउँथ्यो भनेर। फरमाइसको नाम पढ्नु चाहिँ 7 मिनट लाग्थ्यो।
पहिला चिठीमा लेखेर होइन, तार चिठीबाट पठाउने चलन थियो।
हजुर हजुर, त्यस्तो चलन थियो। अनि यो गीतलाई थुप्रैले त्यो यति पपुलर भएछ, थुप्रैले यसको भिडियो बनाए है। अनि अहिले पनि अब मैले पलेटीमा आएर गीत गाएको थिएँ बोलाउँ भने तिमीलाई। अन्त पलेटीले युट्युबमा है, त्यो युट्युबमा गरेको अहिले त्यसको भ्युअरसिप 42 lakhs पुगिसक्यो, 42 लाख पुगिसकेछ हो।
भिडियो हेरेको छु मैले।
अनि अरूहरूले त्यो रियालिटी सोतिर पनि गएको देख्छु है।
हो।
अहिलेको मलाई खुसी चाहिँ के लाग्छ कपिलजी भने नि, अहिलेको युवा पुस्तालाई पनि यो गीतले चाहिँ अलिकति चाहिँ छुएको छ।
नेपाली सङ्गीत त्यो बेलाको सङ्गीत, गीत सङ्गीत शब्द
हजुर
अलि मेहनत गरेर गरिन्थ्यो होइन, लाइभ रेकर्डिङ हुन्थ्यो नि त्यो बेलामा त।
हजुर, हो नि,
अनि गायकले त्यही हिसाबले मेहनत गर्ने, वाद्यवादकले त्यही हिसाबले वान टेकमा गर्नुपर्छ भनेर मेहनत गर्ने, अनि गीतकारको शब्द त्यस्तै गहन मन छुने खालको हुन्थ्यो।
हजुर हो नि, गह किलो,
तर अहिले गीत सङ्गीत हल्का भयो, स्टेज तताउने मात्र भयो भन्ने खालको कुराहरू पनि हुन्छ।
हजुर
सामाजिक सञ्जालमा टिकटक बेस्ड भयो, 15 सेकेन्डको राम्रो धुन बनाए बाँकी जस्तो भयो भने हुने भयो, छाडा भयो, गति छाडा भयो भन्ने खालको पनि बहस हुन्छ कि।
हजुर हजुर।
त्यहाँ दार्जिलिङतिर कस्तो कुरा हुन्छ यस्तो विषयमा?
हामी अलिकति अहिलेसम्मको जुन चाहिँ छन् दार्जिलिङमा त्यो पप गर्ने पनि छन् है, वेस्टर्न सङ्गीतले असर परेको गर्नेहरू पनि छन् कि, तर पनि एउटा दार्जिलिङमा चाहिँ त्यो जुन चाहिँ एउटा मेलोडी पक्ष छ गीतको, माधुर्य जुन चाहिँ छ, त्यो माधुर्यलाई बचाएर काम गर्ने भाइ बहिनीहरू पनि छन् दार्जिलिङमा। अनि उनीहरूले अझै पनि के गर्छन् भनेदेखि एउटा अब अलिकति उमेरले हामी माथि नै पुग्यौँ होइन, उनीहरूले अझै पनि हामीलाई एउटा क्या सङ्गीतकारहरू जस्तो गोपाल योञ्जन, कर्म योञ्जन हुनुहुन्छ होइन, उनीहरूलाई शरण रञ्जित, अरुणा लामा, शान्ति दिदी है, अहिले शान्ति दिदीको सम्हालेर राख नि, शान्ति दिदीलाई अगाडि राखेर गाउनेहरू छन् त्यहाँनिर। अस्ति अम्बर दाईको मूर्तिको अनावरण भएको थियो, तपाईँले चाल पाउनुभयो दार्जिलिङमा होइन, त्यस बेला शान्ति दिदी आउनुभएको थियो, शान्ति दिदीलाई अगाडि राखेर उहाँसितै बसेर गाउने पनि थिए है। अनि एउटा नि आदर्श मानेर उनीहरूबाट केही सिकौँ केही गरौँ भन्ने एउटा जमात पनि छ दार्जिलिङमा छ,
त्यो जमात पनि छ, नराम्रो मात्रै छैन, राम्रो पक्षहरू पनि निरन्तर छ भन्ने कुरा हो।
राम्रो पक्ष छन्। हजुर।
गीत सङ्गीतलाई, वर्तमान गीत सङ्गीतलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुहुन्छ त?
वर्तमान गीत सङ्गीतमा अब के भयो भनेदेखि अलिकति यो मेकानाइज भयो है। अब कस्तो भयो भनेदेखि मैले एकदमै रियाज गरेर त्यो गीतलाई मेरो घाँटीमा राखेरै रेकर्डिङ गर्नु जानुपर्छ भन्ने बाध्यता छैन।
छैन।
किनभने हामीले गाउँदाखेरि वान टेकमा गाइन्थ्यो होइन, जम्मै एकसाथमा। त्यसो हुँदा हामीले सुर, ताल र लय तिनटै यो टाउकोमा राखेर गाउनु पर्थ्यो होइन। एउटा लय बिग्रियो भने पनि गयो, सुर बिग्रियो भने पनि गयो। त्यसले गर्दा त्यस्तो हजुर, त्यसो हुँदाखेरि नि एउटा त्यो हामीमाथि एउटा नि त्यो साङ्गीतिक डिसिप्लिन हामीले आफूमाथि इम्पोज गरेको थियौँ है, साङ्गीतिक डिसिप्लिन थियो।
बजाउनेले बिग्रियो भने नि गयो। मुख्य कुरा त्यो हो,
अब अहिले के भयो भनेदेखि सानो टुक्रा यहाँ गीत गायो होइन, मिठो भएन हौ भन्दाखेरि कपी गरिकन तल त्यही जग्गामा स्थायीको जग्गामा सार्दा या रिपिटेसनमा हाल्दा पनि हुन्छ कि त्यो गाउँदाखेरि हुन्छ होला, उनीहरूको सन्तुष्टिको निम्ति त त्यो हुन्छ होला, तर एउटा साङ्गीतिक सन्तुष्टि त्योबाट पाउँछन् जस्तो मलाई पनि लाग्दैन, सायद गाउनेहरूलाई पनि नलाग्दो हो।
राख्दै भयो। अहिलेसम्म कतिवटा कृति आएको छ तपाईँको एल्बम?
हामीले अब हामी कम्ती सङ्गीत गर्ने मान्छेहरू हौँ है, र पनि 100-200 वटा गीतहरू त हामीले गरेका छौँ है। तर के भने छुटपुट छुटपुट अरू एउटा एल्बममा अर्को एल्बममा होइन, हाम्रो विधा हामीले आधुनिक मात्रै नगरेर हामीले लोकसङ्गीतमा पनि काम गरेका छौँ है, अनि भक्ति सङ्गीतमा पनि जस्तो भजनहरू है त्यस्तोहरूमा नि हामीले सङ्गीत गरेका छौँ। त्यो भजनहरूको क्यासेटहरू पनि निक्लेको छ। अनि थुप्रै कलाकारहरूले हाम्रो गीत लगेर गीत गाएका छन्। अस्ति भर्खर कुमार दाजु बित्नु भएर कुमार दाजुको शालिग, कुमार सुब्बाको शालिग अनावरण गरियो, उहाँले पनि हाम्रो गीत गाउनुभएको छ है, भक्ति गीत पनि गाउनुभएको छ, आधुनिक गीत पनि गाउनुभएको छ है।
नेपाली सङ्गीतको सशक्त पक्ष जस्तो तपाईँले भन्नुभयो, युवा पुस्ताले पनि नेपाली मूल चाहिँ लोक सङ्गीत हाम्रो टोनलाई चाहिँ कायम राखेका छन् भन्नुभयो नि, नेपाली सङ्गीतको सशक्त पक्ष के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। सशक्त पक्ष चाहिँ हाम्रो क्लासिकल, हाम्रो शास्त्रीय चाहिँ लोकगीत नै हो
लोकको बेसमा हामीले
है। लोकगीत हामीले त्यसलाई बेस आधार लिएर हामीले सङ्गीत गर्दाखेरि जसरी राग रागिनीहरू पाउँछौँ हामीले होइन, त्यसरी नै हाम्रो लोकगीतको नि सम्पदा अथाह छ नि त। अन्त त्यो एकदमै अब गोपाल दाईले त्यो लोक सङ्गीतलाई लिएर धेरै काम गर्नुभयो है। अनि हामीले गरेको हाम्रो रचनाहरूमा तपाईँले यसो केलाउनु भयो भने कता कता त्यो लोकको छाप त्यहाँ देख्न पाइन्छ कि।
पाइन्छ।
अनि त्यसले गर्दा
अहिलेका युवा पुस्ताको आवाज गीत सङ्गीतमा त्यो कम छ, तर अलिअलि बाँकी छ।
होइन कम छ कि कसैले त गर्छन् कि, तर अब त्यसलाई इम्प्रोभाइज गरेर गर्दाखेरि नि त्यसको जुन चाहिँ अब मेलोडीहरू कता कता जान्दैन, हुँदैन त्यो चाहिँ।
मेलोडी जस्तो मजा त्यति हुँदैन। गोपाल योञ्जनसँग लामो सङ्गत भयो।
हजुर,
गोपाल योञ्जन वास्तवमै कस्ता व्यक्ति थिए तपाईँले उहाँलाई मूल्याङ्कन गर्दाखेरि?
गोपाल योञ्जन एकदम सहज सरल अनि एउटा शिशुको जस्तो चरित्र हुन्छ नि त्यस्तै हो, निष्कलङ्क निष्कलङ्क।
निष्कलङ्क, निष्पक्ष होइन,
अनि उहाँको आफ्नै शब्दमा भन्ने हो भनेदेखि चाहिँ के भन्नुहुन्थ्यो भने एउटा आर्टिस्ट हुनुभन्दा पहिला एउटा व्यक्ति चाहिँ हार्टिस्ट हुनुपर्छ भन्नुहुन्थ्यो।
आर्टिस्ट।
हजुर, अनि म त्यसलाई अनुकरण पनि गरेर चल्छु। अनि गोपाल दास त्यस्तै हुनुहुन्थ्यो, आर्टिस्टभन्दा पहिला हार्टिस्ट हुनुहुन्थ्यो, कसैको पनि सल्लाह सुन्ने। उहाँले गीत सिकाउँदाखेरि कहिले पनि एउटा ठुलो कलाकारसँग गीत सिक्दैछु भन्ने एउटा भावना नै नहुने, एउटा आफन्तले यसो आएर नानीहरू लु लु गीत गा गीत गा नानी यस्तो गर त भनेको जस्तो गर्ने। अनि गोपाल दाईसँग त मैले तबदेखि गीत गाएको हो जति बेला मेरो आवाज केटीको थियो। अनि मिरिकमा एउटा कार्यक्रम
लता मङ्गेशकरको आवाजमा खुब गीत गाउनुभयो तपाईँले है?
गाएँ, अनि के अरे ऊ मिरिकमा एउटा कार्यक्रममा त हाम्रो दिदीहरू गाउने दिदीहरू पुग्नु भएन कार्यक्रम पऱ्यो फसाद। अनि गोपाल दाईले मेल पोर्सन मैले फिमेल पोर्सन गाएर हामीले कार्यक्रम चलायौँ, मान्छे हेर्न आएको थियो होइन।
कुन गीत गाउनुभएको थियो त्यो बेलामा?
त्यो कला मन्दिरको त्यो नृत्यको गीतहरू थियो नि प्राय प्राय त्योहरू।
गोपाल योञ्जन भनेपछि बहुप्रतिभाशाली, लेखन त्यस्तै सशक्त, सङ्गीत त्यस्तै सशक्त, आवाज त्यस्तै, र कालजयी गीतहरू उहाँका हामी सुनिरहेका पनि छौँ।
हजुर हजुर हजुर,
तपाईँ पनि अब भन्नलाई गायक, तर सङ्गीतकार भन्यो भने मन पराउने खालको भन्ने जस्तो लाग्छ मलाई, होइन?
हो मलाई त सङ्गीतकार भनेकै मनपर्छ।
त्यसको कारण चाहिँ के त?
त्यस
उहाँकै त्यो प्रभाव, इन्फ्लुएन्स हो कि?
हो यहाँ मलाई जति बेला नि गोपाल योञ्जनको नाममा स्थापना गरिएको प्रथम पुरस्कार मलाई दियो, मलाई विशेष चयन गर्ने बुबा चेतन कार्की हुनुहुन्छ है। त्यति बेला दिँदाखेरि चेतन कार्कीले यसो भन्नुभयो अरे, यो चाहिँ यो दुर्गा चाहिँ गोपाल योञ्जनको पक्का भक्त अनि त्यस्तै पक्षमा काम गर्ने मान्छे हो भन्नुभयो अरे। अन्त कसरी भन्दाखेरि यसले गीत गाउँछ पनि, यसले सङ्गीत पनि गर्छ, लेख्छ पनि कता कता है। त्यसो हुँदा त्यो गोपाल योञ्जनकै उयसमा परेको छाप परेको केटो हो भन्ने कि। अनि गोपाल दाजुले जुन प्रकारले सङ्गीत गर्नुहुन्थ्यो नि, जस्तो उहाँले एउटा स्थायी बनाउनु भयो, पहिलो अन्तरा एउटा सङ्गीत भर्नुभयो, दोस्रो अन्तरामा अर्कै सङ्गीत भर्नुभयो है, पछिबाट आएर फेरि त्यो जोडिन्थ्यो होइन। त्यो थुप्रै गीतहरू छ नि, अब त्यो मैले एक्जाम्पल दिनै पर्दैन है।
हामीलाई त्यो छाप परेको रहेछ कि हाम्रा सुरु सुरुका गीतहरू नि दुईवटा अन्तराल दुईवटा सङ्गीत गर्थ्यौँ हामी, दुईवटा सङ्गीत गर्थ्यौँ। अझै पनि हजुरले त्यो युट्युबमा छ अहिले एउटा जति सम्झन्छु भन्ने गीत छ कि, त्यो हेर्नुभयो भने मैले प्रथम अर्कै गाएको छु, दोस्रो अर्कै गाएको छु। एउटा अर्को नर्देन लुम्बाको गीत छ कि यो कस्तो अचानक सपना सारा भन्ने, त्यसमा स्थायी गरेर अन्तरा एक अन्तरा एउटा सङ्गीत भरेको छु, दोस्रो अन्तरा। अब त्यो बानी चाहिँ के लागेछ भने गोपाल दाईले चाहिँ के गर्नुहुन्थ्यो, शब्द अनुसारको सङ्गीत भर्नुहुन्थ्यो नि त। शब्दले के माग्दैछ त्यो सङ्गीत गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीमा पनि त्यही बानी बसेछ कि। अनि गोपाल दाजुको अलिकति बेसी नै हामी चरणधुली लिएर अघि बढेछौँ क्या।
गीतमा शब्द, सङ्गीत, आवाज, अब एरेन्जमेन्ट, टेक्निकल पार्ट आफ्नो ठाउँमा हुन्छ होइन?
हजुर हजुर।
त्यो तिनवटा पक्षमा सशक्त पक्ष चाहिँ यो हुनुपर्छ भन्ने लाग्ने केही छ तपाईँलाई, के हुन्छ?
होइन, तिनैवटा नै अत्यन्तै सशक्त पक्ष हो। राम्रो गीत लेखिएन भनेदेखि त्यसमा राम्रो धुन बनिँदैन, राम्रो धुनलाई राम्रोसित गाइएन भनेदेखि त्यो गीत गीत जस्तै बन्दैन नि त। त्यसले गर्दाखेरि तिनवटा अत्यन्तै सशक्त पक्ष हो जुन आजको स्थितिमा हामीले धेरै पाउँदैनौँ। किनभने अहिले पनि म आउँदाखेरि त्यो टेपहरू सुन्दै आएँ, यहाँको गीतहरू सुन्दै आएँ है। अब त्यो गीतले नि एउटा के भने, मलाई एउटा इन्टरभ्यूमा सोधिएको थियो कि तपाईँलाई कस्तो गीत मनपर्छ, गीतकारको गीत चाहिँ कस्तो मनपर्छ भन्दाखेरि मैले एउटै दुई शब्द मात्रै भनेको थिएँ, मन छुने। अब मलाई मन छुएन भनेदेखि मतलब त्यो गीत गर्नु मन पर्दैन नि त। त्यो गीतले पहिला त गीतले शब्दले मन छुनु पऱ्यो नि त, होइन? त्यस पछाडि पो सङ्गीतको कुरा आउँछ त। अब एउटा ट्रेन्ड यो पनि छ, सङ्गीत पहिला गएर गीत लेखाउने है। तर मैले बद्री दाजले त्यस्तो प्रकारको हामीले काम गरेनौँ।
पहिला शब्द चाहिन्छ, त्यसको भावले सङ्गीत अटोमेटिकली दिमागमा खेल्छ, एउटा बन्या हुन्छ, फेरि फेरि बन्या हुन्छ।
पहिला शब्द नै चाहिन्छ, शब्दलाई खेल्छ त्यो शब्द। हजुर हो नि, हो नि। शब्दले एउटा के भने आकृति तयार गर्नु थालिहाल्छ नि त सङ्गीतको, यो आकृति हुन्छ भन्ने तयारी गर्नु थाल्छ। त्यसो भएपछि त्यसलाई हामी यहाँ खेलाउन सक्छौँ। अब आकृति बिनाको सङ्गीत त के गर्ने र है, गर्छन् गर्नेहरूले, अब फिल्मतिर त झन् बेसी गरिन्छ हजुर गर्दाखेरि।
प्रोफेसनल हिसाबले गर्दाखेरि अब अहिले व्यावसायिक भयो, पैसाको लागि काम गर्ने जमाना आयो होइन?
हजुर
मनले मनको लागि काम गर्ने भन्दा नि व्यावसायिक हिसाबको त्यो क्रम बढी रहेको छ।
व्यवसायको हिसाबले हजुर
त्यो कारणले गर्दाखेरि केही राम्रो पक्ष भए पनि धेरै नराम्रो पक्षहरू पनि आइरहेका छन् होइन?
आइरहेको छन्। हजुर
प्रवासमा बसेर नेपाली सङ्गीतलाई योगदान दिने अघि लामो फेरिस्त नाम आयो, त्यसमा कतिको स्वर्गवास भइसकेको छ, कति हुनुहुन्छ? वर्तमानमा दार्जिलिङ सिक्किममा रहेर नेपाली सङ्गीतलाई भर्ती गरेका, ऊर्जाशील काम गरिरहेका ती वरिष्ठ व्यक्तित्वहरू र अहिले युवा पुस्ताका कलाकारको सर र नाम, उहाँको स्थिति तपाईँले भन्न सक्नुहुन्छ भने अझै हामी सम्पूर्ण दर्शक श्रोताको लागि राम्रो हुन्थ्यो।
कला
को को हुनुहुन्छ अहिले निरन्तर लागिराख्नु भएको,
अब दार्जिलिङमा अघि मैले धेरै नाम लिइसकेँ है। अब लागिरहेका चन्दन लम्जेल निरन्तर सङ्गीतमा लागिरहेको छ।
के के गर्नुहुन्छ उहाँ?
उसले त इन्स्ट्रुमेन्टहरू पनि बजाउँछ, कम्पोजिसन पनि गर्छ नि। उसले त्यो नारायण गोपालको सुन्नुभएको छ नि, मेरा सबै रातहरू, उसको सङ्गीत रचना हो नि, नर्देन लुम्बाको सङ्गीत हो, उसले गरिरहेछ।
मेरा सबै रात।
पवन गोलेले काम गरिरहेछ, पवन गोले सुन्नुभएको छ? पवन गोले उसको फेमस गीत त के अरे एकदमै फेमस गीत चाहिँ नर्देन लुम्बाको कहीँ कतै तिमीलाई नदेखेको भए पनि हुन्थ्यो भन्ने है, त्यो भयो। पेमाले अलिकति बिसाएर भए पनि अलिअलि काम गरिराखेकै छ है। अनि उता सिक्किममा गयौँ भनेदेखि हाम्रो बिमला सेन्चुरी, अब बिमला अहिले प्रधान है, उसले काम गरिराखेका छन्। शान्ति दिदी यो उमेरसम्म पनि नबिसाइकन अनवरत काम गरिरहनु भएको छ है। कर्म दाजु बिचरा अब अस्तिसम्म काम गर्नुहुँदैछ अहिले।
कस्तो छ स्वस्थ उहाँको?
कर्म दाजु अहिले अलिकति स्वस्थ खस्केको छ।
मेरो एल्बमको विमोचन उहाँकै हातबाट प्रमुख आतिथ्यमा भएको थियो, पहिलो एल्बम बिसन्चो छ।
ए हजुर, अलिकति बिसन्चो हुनुहुन्छ हजुर, अलिक बिसन्चो हुनुहुन्छ कि। अब त्यो भयो। कुमार सुब्बा बित्नुभयो हो। कुमार सुब्बा एउटा गरिरहँ भन्ने व्यक्तित्व हो दार्जिलिङमा। अनि अहिले नयाँ आएको केटाहरू अब थुप्देन कालिम्पोङमा भएर थुप्देन भुटिया है, सुरेश कुमार छेत्री सिलगढीमा बसेर है।
थुप्देन भुटिया, सुरेश कुमार छेत्री निकै मनपर्छ मलाई। सुरेश दाईलाई यो कार्यक्रम मार्फत सम्झिन पनि चाहन्छु। मेरो पहिलो गीतको सङ्गीत उहाँले नै गर्नुभयो।
ए हो, सुरेश एकदमै मिल्ने कलाकार, सबैसित मिलनसार है।
अह अह
अनि कस्तो भने नि सादगी, उसको चाहिँ मलाई त्यही सादगी मनपर्छ क्या, आफूभन्दा ठुलोलाई इज्जत गर्ने है।
अह
अनि मेलोडी प्रशस्त छ उसको आवाजमा है।
अह
त्यस्तै अनि यी कलाकारहरू सबै मिलेर सङ्गीतलाई एउटा टेवा दिइरहेछन्, बचाइराखेका छन् र हामी आशा गरौँ है। अब अहिले हामी सङ्गीत अब हामी यहाँ बस्ने त्यहाँ बस्ने भन्ने कुरा गर्छौँ नि, तर सङ्गीतले त्यो सिमाना कहिले पनि छुट्याएको छैन, हामीले छुट्याएको पनि छैनौँ।
कुनै सीमा परिधि हुँदैन।
हामी दार्जिलिङमा सङ्गीत गरेर जति रमाउँछौँ त्यत्तिकै हामी काठमाडौँमा आएर सङ्गीत गरेर रमाउँछौँ।
हामी सम्पूर्ण ती सम्पूर्ण स्रष्टाहरूप्रति नमन गर्न चाहन्छौँ जसले नेपाली सङ्गीतलाई यहाँसम्म ल्याउनलाई ठुलो योगदान दिनुभएको छ।
हजुर हजुर
उहाँ वरिष्ठदेखि कनिष्ठ जो अहिलेसम्म लागिराख्नु भएको छ, उहाँकै कर्मले गर्दाखेरि नेपाली सङ्गीत यो अवस्थामा आएको हो, यसमा दुई मत छैन।
हजुर हजुर
कलाकारको कुनै सीमा परिधि भाषा हुँदैन भनिन्छ।
हजुर हजुर
एउटा विवाद अस्ति भर्खर एउटा सिक्किममा राजेश पाल राई लगायत एकजना बहिनी कलाकारलाई ब्यान गर्ने, त्यहाँ तनाव दिने, प्रहरीले बोलाएर विभिन्न खालका केरकार गर्ने सम्मका कुराहरू भए।
बहिनी हजुर,
हेर्दाखेरि सामान्य कुरा रहेछ। त्यो विषयमा तपाईँले अझै गहन रूपमा बुझ्नु भएको होला, के भएको थियो त्यो?
मैले बुझिनँ किनभने म त्यस बेला अलिकति दार्जिलिङबाट बाहिर थिएँ त, त्यसले गर्दाखेरि उनीहरूको त्यो कता कता फेसबुकमा देखेँ, त्यो बहिनी बोल्दै गरेको पनि देखेँ, अलिकति भयो भनेर है। तर के भनेदेखि अब हामी म व्यक्तिगत रूपमा भन्छु, म नेपालमा आएको छु आज होइन, नेपालमा काठमाडौँमा आएको छु।
व्यक्तिगत रूपमा।
मैले यहाँ मेरो कुनै पनि क्रियाकलाप यस्तो नहोस् जसले गर्दा मलाई अरूको नजरमा है अलिकति शङ्कास्पद या केही देखिने काम नगरौँ नि त। मेरो व्यवहार त शालीन हुनु पऱ्यो नि। अनि सबै कलाकारलाई म त्यही भन्छु, हामी जुन जग्गामा पनि जाउँ जहीँ पनि जाउँ, हाम्रो शालीनता बोकेर गयौँ भने हामी कहिले पनि दुःख पाउँदैनौँ।
सो तपाईँ यहाँ आउनुभयो, हामीले सहृदय हिसाबले तपाईँलाई सम्पर्क गऱ्यौँ, बोलायौँ, एउटा
हजुर, बोलाउनु भयो, आत्मीयता दर्शाउनु भयो।
आत्मीयता दर्शायौँ भनौँ न, तपाईँले म प्रति, मैले तपाईँप्रति त्यो खालको माया प्रीति यो सम्बन्धमा कायम रहनुपर्छ र त्यसले अझै सङ्गीतलाई सशक्त बनाउँछ।
हजुर होइन, एउटा कुरो सङ्गीत हेर्नुहोस् है, सङ्गीत मैले गरेपछि मेरो मात्र रहँदैन है। मैले जब गीत गाउँछु त्यो त तपाईँहरूको हुन्छ नि त। अनि तपाईँहरूको हुँदा तपाईँहरूले त्यो गीतलाई कति माया गर्नुभएको छ, त्यो तपाईँहरूको जुन व्यवहार मप्रतिको छ नि, त्यही व्यवहारले म प्रष्ट देख्न सक्छु तपाईँहरूले मलाई कति माया गर्नुहुन्छ अनि मेरो गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ। अनि तपाईँहरूको यो जुन चाहिँ आत्मीयता छ, जुन चाहिँ तपाईँहरूले हाम्रो निम्ति सद्भावना राख्नुहुन्छ होइन, त्यो नै हाम्रो निम्ति केही गरौँ भन्ने ऊर्जा हो, यो प्रेरणाको स्रोत हो, यो ऊर्जा हो है।
कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, सङ्गीतकार तथा अधिवक्ता, वकिल पनि हुनुहुन्छ दुर्गा खरेल। उहाँसँग कुराकानी गरिरहेका छौँ र प्रवासको कलाकार र गीत सङ्गीतको पनि राम्रैसँग कुरा भइरहेको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर हजुर
दाइले अघि भन्नुभयो साइकल चढ्छु, हिँड्छु, म हिँड्नमा विश्वास गर्छु भन्ने त्यो राम्रो सन्देश दिनुभयो।
दार्जिलिङमा हजुर हजुर हजुर
त्यसपछि मान्छेले धेरै असीमित चाहना नराख्नुपर्छ, राख्नु हुँदैन, त्यसले मान्छेलाई सन्तुष्टि दिन्छ भन्नुभयो।
यस हजुर।
तपाईँलाई एज अ कलाकार भएको हिसाबले, गायक सङ्गीतकार भएको हिसाबले सन्तुष्टि छ कि अथवा म वकिल हो, अधिवक्ता हो, न्यायको पक्षमा लडिरहेको छु भनेर सन्तुष्टि मिल्छ कि?
म च्याम्बरबाट जब निस्किन्छु, कोट खोलेर निस्किन्छु, मेरो कालो कोट टाई पनि च्याम्बरमा राखेर निस्केपछि म कलाकार मात्रै हिँड्छु बाटोमा। अनि बाटोमा जसले पनि मलाई इज्जत गर्छ, मलाई कलाकार भनेर इज्जत गर्छन्। र अहिले दार्जिलिङमा यस्तो स्थिति छ, मलाई वकिलभन्दा बेसी कलाकार भनेर चिन्छन् अनि म त्यसरी नै चिनिन पनि चाहन्छु। त्यसले गर्दा त्यो वकिल त भुँडीको निम्ति हो, मलाई मानसिक सन्तुष्टिको निम्ति सङ्गीत हो होइन, यो कला हो, ललित कला हो। त्यसले गर्दाखेरि हामी वकिलहरू हेर्नुहोस् है, वकिल म एउटा सानो इक्जाम्पल हजुरलाई दिन चाहन्छु। मलाई एउटा छोरा जस्तो पुत्रवत स्नेह दिनुहुने नर्थ बेङ्गालको नम्बर 1 वकिल हुनुहुन्थ्यो एकजना, म नाम लिँदिनँ, उहाँको छोरी अहिले कलकत्ता हाइकोर्टको न्यायाधीश छ। उहाँ मलाई जहिले पनि माया गर्नुहुन्थ्यो, छोरा जस्तो गर्नुहुन्थ्यो। दार्जिलिङमा जति पनि केस लिएर जानुहुन्थ्यो मलाई छोडेर आउनुहुन्थ्यो, दुर्गाले राम्रो काम गर्छ, सिन्सियरली काम गर्छ भन्नुहुन्थ्यो। बिमारी हुनुभयो, बिमारी भएर निकै शिथिल अवस्थामा पुगेर उहाँ बित्नुभयो सिलगढीमा है। बितेपछि नि मैले त्यो सिलगढीबाट निक्लिने जति पनि पेपरहरू छ नि, न्युज पेपरहरू छ, दैनिकीहरू छ नि, सबैमा मैले खोजेँ उहाँको नाममा कतै क्या शोक संवेदना कतै छ कि छैन भनेर नि खोजेँ मैले कि दुःख कुरो उहाँको शोक संवेदना एउटा पनि मैले न्युज पेपरमा पाइनँ। भनेपछि हामीले समाजलाई जुन कुरो दिन्छौँ, अलिकति मात्रामा दिउँ कि अलिक बेसी मात्रामा दिउँ कि कम्ती मात्रामा दिउँ कि, हाम्रो जुन चाहिँ योगदान छ त्यसलाई मात्र त मानिसले कदर गर्ने रहेछ नि त।
हो, मान्छेको परिचय भनेको नै समाजको लागि कति काम गर्यो, व्यक्तिगत
अब एउटा म वकिल भएर आज काम गरेँ, अब आज म यो वकिल भएर वकिलै भएर बाँचेर गरेको भए चाहिँ भोलि मर्दाखेरि मलाई कसैले पनि केही पनि गर्दैन।
वास्ता गर्दैन पक्कै पनि।
तर अब के छ भने मलाई एउटा निर्धक्क भएर जानु सक्छु, मर्नु सक्छु कि म मरेपछि पनि मेरो जुन चाहिँ गीतहरू छ त्यसले श्रोताहरूलाई सुनाइरहन्छ नि त, त्यसले दिइरहन्छ। अलिकति काम गरेको छु सङ्गीतमा होइन, अलिकति लेखनमा काम गरेको छु।
त्यसले अनि अर्को कुरो चाहिँ गोपाल दाजुले भनेको जस्तो फेरि आर्टिस्ट हुनुभन्दा पहिला हार्टिस्ट हुनुपर्छ भन्नुभएको थियो। म पनि आर्टिस्ट हुने प्रयासमा छु, कोसिस गर्छु, अनि त्यही बाटोमा हिँड्ने प्रयास गरिरहेको छु।
परिवारमा एकजना छोरा हुनुहुन्छ भाउजू,
हामी त जोइन्ट फ्यामिलीमै छौँ, बद्री दाई, म, सानो भाइ हजुर बस्छौँ।
सँगै बस्नुहुन्छ।
मेरो एउटा छोरा छ, बद्री दाजुको एउटा छोरा एउटा छोरी, सानो भाइको एउटा छोरी बिहा भएर आएको, यो मसितै आएकी छ, अनि अर्को छोरी गान्तोकमा काम गर्दैछ है। अनि मेरो छोरा अहिले विदेशमा छ, क्यानाडामा छ। बद्री दाजुको छोरा वकालती गर्छ, छोरी बेङ्गलोरमा काम गर्छ हो।
परिवार सुखमय, रङ्गीन, रमाइलो छ।
हजुर, बुबा आमाको आशीर्वाद प्रशस्त छ। हजुर
पक्कै पनि हर्टेस्ट भइसकेपछि जिन्दगी आफै रमाइलो हुन्छ।
हजुर
हामी पनि हर्टेस्ट हुन सिक्नुपर्छ।
हजुर
यो राम्रो सन्देश पनि दिनुभएको छ र कार्यक्रमको अन्तिममा छौँ। यात्रा रहेछ जिन्दगी सेभेन स्टार 4K television हेर्ने सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यहाँहरूलाई सबैलाई मेरो शुभकामना छ, तपाईँहरूको जिन्दगी सुखद बनोस् अनि सन्तुष्टि होस्, शान्ति रहोस् तपाईँहरूको जिन्दगीमा। अनि म एउटै कुरो भन्छु, नेपाली गीत सङ्गीतलाई जसरी अहिलेसम्म माया गर्दै आउनु भएको छ, भविष्यमा पनि त्यसरी नै माया गरिदिनुहोस्। त्यसो गर्दा कलाकारहरू प्रोत्साहित हुन्छन्, तपाईँहरूलाई अझ मिठा मिठा गीत सुनाउने उहाँहरूमा इच्छा जागेर आउँछ, चाहना जागेर आउँछ। अनि हामीले हाम्रो सङ्गीतलाई बचायौँ भनेदेखि हाम्रा कलाकारहरू पनि बाँच्छन्।
साङ्गीतिक योजना के छ त अब?
अब मेरो त अब एल्बमहरू नै गर्दैछु अहिले, दार्जिलिङमा एउटा गीत 5टा गीतहरू हालेको छु हो, त्यो गर्दैछु। एउटा मैले भर्खरै एउटा एकदमै सिरियस नर्दे नुम्बाको गीत अघि भनेको जस्तो 3 मुभमेन्टमा आएको है, म मरेपछिकै लागि पनि एउटा गीत त्यो नाटकै हो है, त्यसको 2 लाइन सुनाउन चाहन्छु म है।
पक्कै पनि।
म मरेपछि मेरा टुरा सपनाहरू सायद कुनै आँखामा बास माग्न आउनेछ, बेवस भएर मेरा सारा विपनाहरू कतै कहीँ जीवनको आभास माग्न आउनेछ। सधैँ हिँडेको बाटोबाट म माटो भएर जाँदा, हिजो खेलेको धरतीबाटै मेरो अर्थी बोकेर लाँदा, तरुनी कुनै विधवा झैँ साह्रै अधुरो भएर सायद मेरो प्रीतिको जुन ताराले कतै कुनै हृदयको आकाश माग्न आउनेछ।
वाह, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायक सङ्गीतकार दुर्गा खरेल। उहाँका जीवनका आरोह अवरोहको विषयमा हामीले जानकारी प्राप्त गऱ्यौँ र प्रवासी सङ्गीत कर्मीहरूको बारेमा पनि धेरै जानकारी हामीले प्राप्त गऱ्यौँ। निकै रमाइलो र जानकारीमूलक भयो होला भन्ने अपेक्षा लिएको छु यो भाग र हामी तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ र तपाईँको साङ्गीतिक यात्रा अझै सफल होस्, अझै हर्टिएस्ट भएर सम्पूर्ण दर्शक श्रोताको मनमा बस्ने त्यो क्षमता अझै वृद्धि होस्, हामी त्यो कामना गर्छौँ।
हस्, thank you. हजुर, हस्, धन्यवाद। तपाईँले मलाई यहाँ निम्त्याउनु भयो, यसरी कुराकानी गऱ्यौँ, मेरो मनको कुराहरू खोल्न सकेँ, तपाईँलाई चाहेको जिज्ञासालाई मैले मेटाउन सकेँ अनि दर्शकहरूसित यसरी प्रत्यक्ष रूपमा जोडिन सकेँ। अनि त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्छु अनि त्यसरी नै बिदा पनि लिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ गायक सङ्गीतकार दुर्गा खरेल र उहाँसँग विभिन्न कुराकानी गऱ्यौँ। अर्को हप्ता यस्तै चर्चित व्यक्तित्वको साथमा फेरि सेभेन स्टार 4K टेलिभिजनमा म कपिल कस्पाल आउनेछु र हाम्रो कार्यक्रम तपाईँले विभिन्न अनलाइन सोसियल मिडियाहरूमा पनि प्राप्त गर्न सक्नुहुनेछ, टिकटक, युट्युब मार्फत त्यसमा पनि हेर्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै म बिदा हुन चाहन्छु। नमस्ते, अर्को हप्ता फेरि भेट्न आउनेछु।